तपाईले खेल्ने बेलाको फुटबल कस्तो थियो?
52 सालमा लिग हुँदाखेरि 1200 रुपियाँमा, अब त्यो बेलामा 1200 भने फुटबल खेलेर पाउनु भनेको ठुलै थियो। जस एउटा मान्छेले साधारण काम गर्दा 1800 तलब पाउँथ्यो भने 1200 भनेको त्यो बेला राम्रो पैसा थियो। अनि त्यो हिसाबले चाहिँ फुटबल अब व्यावसायिक हुँदै गयो त्यसपछि होइन। अब एक त खेल्ने बेलामा मैले चाहिँ रेगुलर लिग खेलेको मैले 8-9वटा एडिसन खेलेँ होला, जबकि मैले रेगुलर फुटबल 22 वर्ष खेलेँ। 22 वर्षको फुटबलमा मैले 8वटा लिग भनेको कम हो। जस्तो इङ्ग्लिस लिग सुरु भएर अहिलेसम्म आउँदाखेरि कतिवटा लिग भइसक्यो होइन। उनीहरूको 90sमा सुरु गरेको कन्टिन्युटी भएन हाम्रो लिगमा। अब त्यसमाथि हामीले कति कुराहरू चाहिँ अब विवादमै अड्क्यो होइन। अब वर्ल्ड कप खेल्न जाँदाखेरि विवाद भएर बल्ल बल्ल वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेल्दा त्यो बेलामा विवाद भएर बल्ल बल्ल खेल्न जान पायौँ। त्यसपछि अब लिग नै कन्टिन्युटी, अब 52 सालमा भएको लिग त्यसपछि 54 सालमा एकचोटि भयो, त्यसपछि 57 साल भयो, 60 साल भयो, 61 62 त्यो बेलामा भयो, त्यसपछि एकचोटि 65 सालमा आयो, त्यसपछि 66 67 भयो क्यारे, अनि त्यसपछि एकैचोटि 71 70 71 भयो। एकदम ग्याप भयो कि त्यो, मतलब यो वर्ल्ड कप खेले जस्तो भयो हामीलाई त, वर्ल्ड कप अथवा युरो च्याम्पियनसिप खेले जस्तो 4-4 वर्ष 2-2 वर्ष होइन ओलम्पिक खेले जस्तो कुरो भयो। त्यो भएर अलि हामीले जति खेल्न पाउने, एक्सपोज गर्न पाउने टाइम धेरै थियो हाम्रो, जस्तै 20 वर्ष 22 वर्ष भनेको धेरै हो, तर हामीले खेल्ने पार्टिसिपेट गर्ने चाहिँ टुर्नामेन्टहरू कम भयो। त्यही भएर अलिकति त्यो कुराले चाहिँ अलिकति कम खेले जस्तो लाग्छ, त्यति टाइम धेरै भए पनि पर्फर्मेन्स गर्ने लेभल चाहिँ अलिक कम भए जस्तो लाग्छ।
मनाङबाट खेल्नुभयो र पछि विभागीय क्लब एफएफमा पनि जानुभयो।
हो, म मनाङमा त्यस्तै मैले 49 साल ठ्याक्कै मैले एसएलसी दिएपछि खेलेको, मैले 49 सालमा खेलेँ। त्यसपछि लिग थिएन त्यो बेलामा, यो 45-46 सालदेखि नै लिग रोकेको थियो। अनि त्यसपछि एकैचोटि 52 सालमा लिग भयो होइन। त्यो लिगमा चाहिँ अब दुईवटा ठाउँमा गएर यो पुलिसको हेडक्वार्टर र महाराजगञ्जको तालिम केन्द्रमा दुईवटा ठाउँमा लिग गरेको थियो। त्यसपछि लास्ट राउन्ड चाहिँ रङ्गशालामा गरेको थियो। अनि त्योमा चाहिँ 6 6वटा टिम छुट्याएर 12वटा टिम थियो। अनि त्यसरी सुपर सिक्स भन्ने कन्सेप्ट ल्याएर सुपर सिक्स चाहिँ रङ्गशालामा भयो 52 सालको लिगको कुरा। अनि त्यसपछि त्यो बेलादेखि म एमएमसीमा आबद्ध भएर मैले 56 सालमा चाहिँ म क्याप्टेन भएँ। त्यो बेलामा हामीभन्दा अगाडि मणि शाहहरू हुनुहुन्थ्यो। अनि त्यसपछि म क्याप्टेन भएँ। मणि शाहपछि दिपक अमात्य हुनुभयो एक सिजन। त्यसपछि 56 सालदेखि म 62 सालसम्म चाहिँ 6 वर्ष म क्याप्टेन भएँ। त्यो बेला मैले अब त्यो बेला नकआउट टुर्नामेन्टहरू होइन, सबभन्दा बेस्ट चाहिँ 60 सालमा हामीले नेपालमा भएको सबै प्रायः टप टप यो रिजनल भनौँ न क्षेत्रमा भएको टुर्नामेन्टहरू सबै जित्यौँ 62 सालमा। यो बुढा सुब्बा गोल्ड कपदेखि आहार गोल्ड कप अनि यहाँ काठमाडौँमा भएको बर्थडे कप लिग सबै हामीले त्यो बेला 56 सालमा अनि 57 सालमा लिग जित्यौँ। 56 साल पछि 57 सालमा लिग भयो। लिग भएपछि अनि त्यो बेलामा हामी सबै टुर्नामेन्टहरू जित्यौँ। अब त्यसरी हेर्दाखेरि 62 सालमा आउँदाखेरि मैले ह्याट्रिक गरेँ लिगमा एज अ क्याप्टेन होइन। म एमएमसीलाई 57, 60, 62 जुन जुन लिग भयो त्यो बेला हामी सबै जित्यौँ। अब 61 सालमा चाहिँ जितेन, प्रेसिडेन्ट कप खेल्ने त्यो जुन 3 स्टारले जितेर खेल्यो होइन, त्यो बेलामा खेलिएन। त्यही भएर हामीले लगभग मैले चाहिँ 52 सालदेखि 62 सालसम्म रेगुलर सबै उ खेलेँ र खेल्न चाहिँ मैले 13 वर्ष चाहिँ म इन्भल्भ भएँ। त्यसपछि म अनि एपिएफमा गएँ। एपिएफमा म 70 सालसम्म खेलेँ, भनेको 62देखि 70। अनि त्यसपछि कोचिङतिर लागेँ। अनि
विभागीय टिमबाट खेल्नु र बाहिरबाट खेल्नु केही फरक थियो?
यस्तो विभागीय टिम त पछि आयो होइन। अब जस्तै पुलिस पनि पछि आयो, आर्मी पनि पछि आयो, एपिएफ त अब धेरै नयाँ हो एकदम। अब 62 सालमा एफिलिएसन पायो एन्फाले होइन। त्यही भएर अब त्यो बेलामा हामीले खेल्दाखेरि चाहिँ अब क्लबहरू राम्रो थियो, स्ट्रङ थियो। अब क्लब राम्रो टिम भनेको पुलिस थियो। पुलिस चाहिँ पहिलेदेखि नै अगाडि उनीहरूको फुटबलमा भाग लिने भए पनि लिग चाहिँ खेलेको थिएन होइन। अनि नकआउट टुर्नामेन्टमा चाहिँ राम्रो कम्पिटिसन हुन्थ्यो। अब विभागीय टिममा पछि चाहिँ अब खासै भन्ने हो भने त विभागीय टिमले लिगमा कम्पिट गर्न गाह्रै हुन्छ, किनभने उनीहरू बाहिरको खेलाडी राख्दैन, सीमित स्रोत साधन हुन्छ उनीहरूसँग, फेसिलिटी अब अथवा एउटा ग्राउन्ड खेल्ने हिसाबमा भए पनि अब जति तलब हो उनीहरूको त्यही हिसाबमा हुन्छ। अनि त्यही भएर स्पोन्सर पाउन पनि अलिक गाह्रो हुन्छ विभागीय टिमलाई। अब जस्तै लोकल क्लबहरू त सबै धान्ने भनेको स्पोन्सरसिपले नै हो। त्यसले गर्दाखेरि अब विभागीय टिमलाई चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ छ। जस्तै अहिले अब जस्तै एन्फाले रेगुलेसन अनुसार 4-5 जना विदेशी खेलाडी ल्याउनु साथ त 3 जना खेल्न साथ त झन्डै झन्डै अब भन्ने हिसाबमा 11 जनाको हिसाबमा त 33%, 20, 25, 27% जति हुन्छ होला होइन। त्यति पर्सेन्टको डिफ्रेन्स भइहाल्छ। अब त्यही भएर अलिकति विभागीय टिमलाई चाहिँ गाह्रै छ अहिले।
तपाईँ आफै खेलाडी जीवनमा गर्न नसकेको भनेर केही कुरा खड्किन्छ अहिले?
म त खुसी छु, मैले गर्न नसकेँ भन्ने कुरो सायदै खेल्दाखेरिको त्यो बेलाको हिसाबमा चाहिँ मैले छोडिनँ जस्तो लाग्छ। जस्तै म बाहिर गएर पनि खेलेँ, बङ्गलादेशको ए डिभिजन क्लबमा पनि खेलेँ, प्रोफेसनल खेलेँ होइन। एउटा त्यो नखेलाएपछि अलिकति दुःख हुन्थ्यो कि होइन। मैले यहाँ नेपालमा मात्र खेलेँ, 2000को कुरा थियो। त्यो बेलामा चाहिँ म वारी भन्ने क्लबमा एक सिजन खेलेँ। अब त्यो खेलेँ, त्यसपछि अरू गर्न नसक्यो भनेको कुरो चाहिँ सायदै छैन जस्तो लाग्छ। म एकदम खुसी थिएँ र खुसी छु अहिले पनि होइन, एज अ प्लेयर। अनि त्यसले गर्दाखेरि धेरै बाटोहरू खोले एज अ प्लेयर भएर, फुटबल प्लेयर भएर त्यसले चाहिँ विभिन्न अगाडि ढोकाहरू खोल्दै गयो। किनभने त्यो भएर क्लोज भइदिए भए चाहिँ अब यस्तो गर्न सक्थ्यो भने यस्तो हुन्थ्यो होला। तर एज अ प्लेयर खेल्दाखेरि चाहिँ टुर्नामेन्ट सबै जितेँ नेपालको होइन, प्रायः अब भएको नेपालभरि हुने टुर्नामेन्टहरू सबै खेलियो होइन। त्यसपछि मिडिया पनि त्यो बेलामा राम्रै थियो, त्यसमा मिडियामादेखि लिएर फ्यानहरूको माया होइन। हामीले त हामी फुटबल खेल्दाखेरिको जस्तो अहिले इन्भाइरोमेन्ट कहाँ छ र होइन। रङ्गशाला हेर्नुहोस्, अहिले लिग हुँदाखेरि जम्मा राम्रो टिमको हुँदाखेरि आधी होला, त्यो बिचको कम्तीमा मेरो विचारमा 5000 जति होला। हाम्रो बेलामा अब त्यो सिट नभएर भन्दाखेरि लगभग 20,000 जति क्यापेसिटी हुन्थ्यो होइन। अब त्यो भनेको त अहिलेको त छैन नि त त्यो। अब अहिले त झन् फुटबल झन् माथि जानुपर्ने हो है, अलिक गाह्रो छ, किन म्यानेज गर्न नसकिरह भन्ने कुराहरू।
तपाईँले फुटबलबाट सन्यास लिँदा पुरस्कार दिने एन्फाको चलन त थियो, तर तपाईँले त्यो पुरस्कार त केही पनि पाउनु भएन।
अब यो जसले नदिने त्यति नै सुन्नु पर्ला होइन। यहाँ मैले खेल्दाखेरि त कस्तो थियो भने अब अहिले सस्पेन्ड भइरहनु बसेर पनि एकदम अहिले मिडियामा आइरहनु भएको छ उहाँ होइन, उहाँलाई थाहा होला एउटा कुरो किन नदिनु पर्ने पनि कुरा। त्यसपछि अब मैले जसले फुटबल चलाए अब त्यो लिडरसिपले चाहिँ खै के देखेर मलाई दिएन मलाई थाहा छैन, किनभने म स्ट्रेट गर्ने कुरा गर्ने मान्छे हो, त्यो भएर पनि उनीहरूलाई नपच्या होला होइन। चुप लाग्ने, खेल्ने, पालो आएपछि दिने भन्ने कुरा होला। अब त्यसमा चाहिँ बसिनँ मैले। मेरो छोटो क्यारियर होला सायद, मेरो नेसनल टिममा पनि मैले छोटो खेलेँ, किनभने 97मा मैले डेब्यू गरेको यहाँ साफ च्याम्पियनसिप हुँदा, फर्स्ट साफ च्याम्पियनसिप हुँदाखेरि श्रीलङ्कासँग डेब्यू गरेको। त्यसपछि मैले 2003 हामी एसियन जुन सबभन्दा वर्स्ट रिजल्ट भनौँ फुटबलको, कोरियासँग 16 गोल खाएर आएपछि त्यसपछि चाहिँ अनि म रिटर्न भएन फुटबलमा, किनभने 2003मा थियो त्यो, उनीहरू त वर्ल्ड कप खेलेर आएको टिमहरू थियो कोरियाको होइन। त्यसपछि हामीले 16 गोल खायो, 16-0 भयो। यहाँ आएर ठुलो मिडियामा पनि धेरै जोकहरू भयो। अहिले भइदिए त अब बात नै गाह्रो हुन्थ्यो होला होइन, तर त्यो बेलामा अलिकति मिडिया यो जुन हाम्रो सोसियल यो मिडियाहरू पनि कम होइन, त्यही भएर अलिकति टिभीको अलिकति जस जोकहरू धेरै भएको थियो। अनि त्यसपछि मैले 2005मा यहाँ, त्यसपछि 2003देखि 5सम्म गेमै भएन नेसनल टिमको। त्यसपछि म त्यहाँबाट बोलाउँदा पनि गएन, मलाई अब सस्पेन्ड गर्छु यो भन्ने कुराहरू पनि आयो, तर मैले वास्ता गरेँ, म मेरो इच्छाले खेले हो होइन, म मेरो इच्छाले खेल्ने फुटबल र मेरो इच्छाले छोड्छु, कसैले भन्नु पर्दैन भनेर म नेसनल टिममा गइनँ। त्यसपछि क्लब फुटबल त खेलिरहेँ म। अनि त्यो गर्दाखेरि अब कति मान्छेलाई चाहिँ अब जबरजस्ती खेलाएर उनीहरूको पिक फर्ममा भएर अब जस उ गर्ने बेला चाहिँ एन्फा सपोर्टिभ थियो, किनभने उनीहरू बोल्दैन थिए। अहिलेको कतिहरू मान्छेहरू पनि विभिन्न पोस्टमा पुगेका छन् होइन, उनीहरू बोल्दैन थिए, किनभने अब चुप लाएर बसेपछि पाउने, अब उनीहरूलाई के थियो होइन थाहा छैन, अब कुनै पुरस्कार पाउने अथवा नाम कमाउने अवस्था उनीहरूले त्यसरी पनि पाए। अब उनीहरू डिजर्भिङ थियो होला, अरू पनि थिए, अरूले पनि पाएनन्। कति त्यो बेलामा सुनिल तुलाधरहरू थियो होइन, त्यसपछि दिपक अमात्य अब एउटा उसले रिटायरै लियो होइन, अब नरेश जोशी थियो, उनीहरूले चाहिँ पाउनु पर्ने डिजर्भिङ थियो क्यारे मभन्दा पनि। त्यही भएर अब मैले नपाउने भन्दा किन दिएन भन्ने कुरा चाहिँ अब त्यहाँ विवाद पनि भयो बिचमा होइन। अब जस्तै 13 गोल खाएर आएपछि अनेक कुरा, के 16 गोल खाएर आएपछि अनेक कुराहरू भए। हामीले त मैले स्ट्रेट रूपमा चाहिँ भनेको थिएँ कि त्यो बेलाको कमिटीलाई चाहिँ अब यसरी खेल्यो भने त 16 गोल होइन 20 गोल खान्छ भने, अनि अब त्यही कुरामा अब अनेक कुराहरू निस्क्यो। अनि मलाई म कम्फर्टेबल भइनँ म खेल्नलाई, किनभने मैले जुन हिसाबले एक्सपोज गर्न सक्थेँ त्यो चाहिँ कुनै माथिबाट थिचेको जस्तो हुने भयो, त्यही भएर मैले खेल्न छोडाएँ।
तपाईँ खेलाडी हुँदा टिममा पर्न कतिको पोलिटिक्स हुन्थ्यो?
अब त्यो कुरामा चाहिँ यस्तो छ, अब म फुटबल खेल्दाखेरि सबभन्दा पहिले यहाँ साफ च्याम्पियन हुने थियो 96मा, त्यो चाहिँ सर्यो। त्यो हुँदाखेरि ब्राजिलियन कोच थियो होइन, ब्राजिलियन कोच आएर टिम राम्रो बनाएको थियो त्यो बेलामा। त्यसपछि साफ च्याम्पियनसिप नहुने भएर 97मा सर्यो होइन। त्यो बेलामा अनि 4जना नेपाली कोच थियो, त्यो बेलामा मैले उ गरेँ, डेब्यू गरेँ। त्यसपछि चाहिँ मैले सायदै नेपाली कोचबाट ट्रेनिङ लिइनँ, मैले सबै विदेशी कोचबाट लिएँ त्यो बेला। त्यसपछि स्पिटलर भन्ने आयो होइन, त्यसपछि कोरियन कोच थियो, त्यसपछि 99 स्पिटलर आयो, त्यसपछि कन्स्टेन्टाइन आयो, अब त्यो तिनवटा कोचको हिसाबमा अनि अर्को त्यो तिनजना कोच हो, अनि ओलम्पिक टिम पनि त्यही स्पिटलर भन्नेले हेरेको। त्यही भएर त्यो बेलामा चाहिँ अब मैले राजनीति भए चाहिँ अब मैले त्यति अनुभव गरिनँ, किनभने म त जहिले रेगुलर फर्स्ट टिममै खेल्थेँ, म एज अ स्टार्टिङ प्लेइङमा अथवा एक दुईवटा म्याच बाहेक मैले होइन रिजर्भमा बस्नु बाहेक मैले प्रायः सबै म्याच 97 श्रीलङ्काबाट खेलेदेखि मैले 2003सम्म चाहिँ स्टार्टिङमै खेलेँ। त्यही भएर अब त्यो हिसाबमा चाहिँ मैले अब विदेशी कोच थियो, अब नेपाली कोच भइदिए भए त्यो पनि अलिकति गाह्रो हुन्थ्यो होला होइन, अब त्यो बेला कति चलखेल हुन्थ्यो। अब मेरो पर्फर्मेन्स हिसाबले चाहिँ मैले त्यो डिजर्भ गर्छु जस्तो लाग्यो मलाई। चलखेल भन्ने कुरा चाहिँ अलिक कमै हुन्थ्यो, किन विदेशी कोचले त टेर्दैन थियो नि त। जस्तै त्यो ब्राजिलियन कोच आउँदाखेरि धेरैलाई बाहिर गराएको थियो उसले, पछि दुईवटा नेपाल रेड र ब्लू भनेर खेलायो होइन, दुईवटा टिम गरेर टुर्नामेन्ट नहुने भएपछि ऊ फर्किने बेलामा। अब त्यस्तै त्यो स्पिटलर भन्नेले पनि अब युथ टिम हेऱ्यो उसले अन्डर 23, त्यसपछि नेसनल टिमै हेऱ्यो गोवामा होइन, साफ च्याम्पियनसिप, सेकेन्ड साफ च्याम्पियनसिप हेऱ्यो। त्यो बेलामा पनि अब जस त्यस्तो खेलाडीलाई मेरो विचारमा चाहिँ त्यो बेलामा चाहिँ थिएन।
तपाईँको करियरको अन्त्य अन्त्यमा मनाङ र थ्री स्टारबाट खेल्ने खेलाडी मात्रै राष्ट्रिय टिमबाट खेल्छन् भन्ने चर्चा हुन्थ्यो, त्यसलाई अलिकति प्रश्न पारिदिनु न, त्यति बेलाको कन्डिसन के थियो?
त्यो पनि होला अब, किनभने अब हामी 56 सालको कुरा गर्दाखेरि हामी नेसनल प्लेयर लगभग 11जना प्लेइङमा हुँदाखेरि 8जना नेसनल प्लेयर हुन्थ्यो अब एउटा क्लबबाट खेल्दाखेरि। किनभने दुई तिनवटा क्लबमा त थ्री स्टार त अझै पछि आएको होइन, जस्तै पुलिसको थियो थ्री स्टार त 61 61देखि नै अलिकति लाइटमा आएको हो। अब त्योभन्दा अगाडि चाहिँ पुलिसको राम्रो टिम हुन्थ्यो, आर्मीको खेलाडीहरू दुई चारजना पर्थे होइन, अनि त्यसपछि एमएमसीको पर्थ्यो प्रायः, किन एमएमसीले त्यो एमएमसीबाट खेलेर पऱ्यो भन्दा पनि एमएमसीले पैसा दिएर ल्याउँथ्यो कि, जस्तै राम्रो खेलाडी देख्यो भने, जस्तै म त धेरै अगाडिदेखि खेलेँ, तर अरू खेलाडीहरू ल्याउँदा जस्तै अर्जुन लामालाई ल्याउँदाखेरि, बालगोपाललाई ल्याउँदा, बालगोपालहरू, अर्जुन लामा, चेतनारायणहरू त्यो टप लेभलमा थियो 52 सालमा, उनलाई बकाइदा एउटा म्याचको 15,000 दिएर ल्याएको, जस्तै पैसा दिएपछि त आउने भयो नि, त्यो हिसाब हो एउटा। अब थ्री स्टारको कुरामा नि पछिको युथहरू चाहिँ जस्तै पछिको ऊहरू चाहिँ थ्री स्टार गयो, थ्री स्टारले पनि त्यही गर्यो, त्यही स्ट्राटेजी गर्यो, उनीहरूले पैसा दिन थाले। त्यही भएर अब जसले पैसा दिन्छ त्यता त राम्रो खेलाडी जान्छ जान्छ, तर त्यहाँ राम्रो खेलाडी जानु कारण चाहिँ यो यस टिमबाट खेलेर पर्ने भन्ने भन्दा नि उनीहरूले पैसा दिन्थ्यो र राम्रो खेलाडी त्यहाँ एट्र्याक्ट भएर जाने हो। त्यो कुनै त्यो यो टिममा जस्तै एमएमसीमा खेलेर नेसनल टिममा परिहाल्छु भन्ने त धेरै खेलाडी थियो त, 20जनामा 20जना खेलाडी हुन्थ्यो, 18जना रजिस्टर होइन, खेल्ने हुँदाखेरि त 8-9जनामा त अरू बाँकी त हुन्थ्यो त, 12-13जना त हुन्थ्यो, तर तिनीहरू त नेसनल टिममा परेन। जब उनीहरूले पैसा दिएर उनीहरूले जुन व्यावसायिक रूपमा अलिकति अगाडि बढे त्यसले गर्दा चाहिँ जस्तो लाग्छ। र पछिको अर्को पछिल्लो कुरा के भने एकाडेमीको कन्सेप्ट आयो, एन्फाले एकाडेमी चलायो होइन, एन्फा एकाडेमी चलाएपछि एन्फालाई कस्तो लाग्यो भने म अहिले मतलब अहिले फिल गर्छु कि त्यो बेलामा एन्फा भनेको एउटा प्रडक्ट भयो नि त उनीहरूको, एउटा नेसनल टिममा आउने जुनियर लेभलमा सबैलाई रोके। एन्फा एकाडेमी भनेपछि बाहिरको चान्सै थिएन। जस्तै म चाहिँ लोकली लेभलमा म सानो गोचरमा खेलेर म ब्रटअप भयो, त्यहाँबाट आएको। तर अहिलेको अवस्थामा अथवा त्यसपछिको जस्तै 2000देखिको अवस्थामा चाहिँ अरूहरूलाई चाहिँ गाह्रो भयो फुटबल आउनु, किनभने एन्फा एकाडेमी भनेपछि अरूले चान्सै पाउनु भएन। एन्फा एकाडेमी जुन प्रडक्ट छ 40जना थियो, त्यसपछि विभिन्न चरणमा त्यो एक्सटेन्ड गर्दै लगे होइन, एकाडेमी 4 वर्ष राखेपछि जब आयो त्यसपछि जब खेलाडीहरू आउन थाले त्यसपछि चाहिँ बाहिरको मान्छेलाई हामी जस्तो खेलाडीलाई चाहिँ गाह्रो भयो। त्यसपछि चाहिँ राजनीति सुरु भयो जस्तो लाग्छ मलाई, किनभने एन्फाले त आफ्नो प्रडक्ट देखाउनु थियो, मार्केटिङ गर्नु थियो उसलाई, हामीले एकाडेमी चलाएको छौँ, हाम्रो होस्टेलको छ, अनि त्यसपछि हाम्रो रेट नम्बर अफ प्लेयर्स चाहिँ नेसनल टिममा पर्छ भने उनीहरूलाई गर्नु थियो। त्यसले गर्दा चाहिँ पछि अनि बरु पछि एन्फा एकाडेमीले चाहिँ अलिकति फुटबललाई चाहिँ म त एकदम एन्फा एकाडेमीको पुरै विरोधमा हो म, किनभने क्लबले राख्नुपर्छ एकाडेमी, त्यहाँबाट खेलाडी निस्किन्छ होइन। किनभने एन्फा एकाडेमीले 40जना राखेर कतिजना निस्क्यो रेकर्ड हेर्न सक्नुहुन्छ होइन त्यो बेलामा, र तर क्लबले गराए भए कति हुन्थ्यो भन्ने कुरो हो होइन। एउटा क्लबले एकजना निकाले 20 14वटा क्लबले 14वटा खेलाडी त निकाल्थ्यो होला। त्यसले चाहिँ अलिकति एन्फा एकाडेमीकोले त्यसपछि आएपछि अनि के भयो भने मैले फिल गरेको चाहिँ एन्फा एकाडेमीको जब खेलाडीहरू आउन थाले त्यसपछि अनि हामीलाई पनि अब खेल्नलाई चाहिँ अलिकति बायस गर्ने जस्तो भयो कि, किन एन्फा एकाडेमी भनेपछि उनीहरू यङ छ भन्न थाले। अब हामी त बिस्तारै जाँदै थियौँ नि त 2000, म त पिक फर्ममै छोडेको, पछिको जस्तै 10 11 12 13 त्यसपछि आउने खेलाडीहरूलाई चाहिँ अब अलिकति च्यालेन्जिङ थियो जस्तो लाग्छ नेसनल टिममा खेल्नलाई।
खेलाडी पछि प्रशिक्षक पनि बन्नुभयो, तर तपाईँ प्रशिक्षकमा भने सफल हुन सक्नु भएन होइन?
अब मैले दुईवटा कुरा गर्छु यसमा चाहिँ। सबभन्दा पहिले म एज अ प्लेयर हुँदाखेरि मैले 2004मा कोचिङ एउटा जर्मन ओलम्पिक कमिटी र एन्फा नेपाल ओलम्पिक कमिटी र जर्मन ओलम्पिक कमिटी र एन्फा भएर एउटा कोचिङ कोर्स गरेको थियो त्यो 2004मा। जबकि मैले 2003मा नेसनल टिम छोडेको थिएँ, म 2004मा एउटा कोचिङ दुई हप्ताको हो त्यो खासै, अब तर त्यो एकदम फ्रुटफुल थियो। त्यसपछि मैले 2008मा सी लाइसेन्स गरेँ, त्यसपछि 2011मा बी लाइसेन्स गरेँ र 2016मा। यो लाइसेन्सको ग्याप पनि एकदम पहिले कोचिङ कसरी गऱ्यो भन्ने कुरामा सबभन्दा त लाइसेन्स ड्राइभिङ गर्न त लाइसेन्स चाहियो नि त होइन। त्यो लाइसेन्स लिने क्रममा चाहिँ सी 8मा गरेँ, त्यसपछि 11मा बी र 16मा त्यो ग्याप पनि धेरै भयो कि, जस्तै 2 वर्ष ग्यापपछि प्रत्येकचोटि गर्नुपर्ने, त्यसमा पनि हाम्रो कमजोरी छ। अब त्यो बेला त्यो बेलाको लिडरसिप भयो होला भनौँ होइन। 2000मा लाइसेन्सिङ कोच गरेको सुरु गरेको, 16मा गएर बल्ल ए लाइसेन्स पायो। अब हामी कतिको प्लानिङ गऱ्यौँ, हामीले कतिको वर्कआउट गऱ्यो भन्ने कुरा त्यो तपाईँहरूले नि विचार गर्नुहुन्छ होला। 16 वर्षमा बल्ल ए लाइसेन्स पायो, जबकि 2002 2004मा चाहिँ ए लाइसेन्स हुने, अब जबकि 16मा आयो भनेपछि त अब 10 वर्ष त यतिकै पछाडि पऱ्यो हामी, त्यो एउटा गर्ने हिसाबले पनि होइन कोचिङको कुरा गर्दाखेरि। त्यसपछि अब बी लाइसेन्स सी लाइसेन्स गर्न पनि मलाई सजिलो थिएन, किनभने मैले खेल्न मलाई थाहा थियो कि फुटबल पछि अब फुटबलबाट के गर्ने त होइन, फुटबल पछि त अर्को लाइन भनेको त अब के काम गर्नु पऱ्यो अरू, किनभने फुटबलमै त्यत्रो खेलेपछि मैले चाहिँ फुटबलको ट्र्याक समाउनलाई चाहिँ मैले लाइसेन्सिङ गरेँ। त्यसपछि त्यो लाइसेन्सिङ गर्दै गएपछि बी लाइसेन्स 2011मा भयो। त्यो बेला पनि गाह्रो भएर गयो, सबैजना गइसकेको थियो, म चाहिँ जबरजस्ती खोजेर मैले थाहा पाएर मैले, किनभने 2008मा गरेको थिएँ, अनि क्राइटेरिया के हो भनेर सोधेँ मैले होइन। अब 2 वर्ष हुनु सी गरेको 2 वर्ष हुनुपर्छ भने 11मा त मैले पनि पाउनु पर्थ्यो। अनि मैले अप्रोच गर्दाखेरि सिट फुल भइसक्यो, पाउँदैन, हेटौँडामा भएको थियो, पाउँदैन भन्ने कुरा गरेँ। अनि त्यसपछि कसले पाउँछ त होइन भन्दाखेरि अनि 24जना हुन्छ, अब 24जना पुगिसक्यो यस्तो, मैले त 2008मा गरेको हो त भन्दाखेरि अनि बल्ल बल्ल अनि एकजना को नआउने भएपछि अनि म गएपछि म भोलि क्लास लाइसेन्स सुरु हुने थियो, सिङ्गापुरबाट आएको थियो इन्स्ट्रक्टर, अनि म आज बेलुका चाहिँ त्यहाँ पुगेको थिएँ। अब त्यसरी गरेँ अनि मैले राम्रो रिजल्ट गरेँ। म त्यहाँ बेलामा नि नम्बर 1मा निकालेको मैले नाम कोचिङ लाइसेन्स पढ्ने कुरामा चाहिँ होइन। त्यसपछि 16मा आयो, 16मा आएपछि चाहिँ अब 11मा भएको 13मा हुनुपर्ने अथवा 14मा हुनुपर्ने थियो नि त ए लाइसेन्स, त्यसपछि 16मा भयो, त्यो पनि हामी अलि अझै पछाडि गयौँ, 2 वर्ष भए पनि धेरै हो। अनि 16मा गरेपछि अब यहाँ 16मा लाइसेन्स ए लाइसेन्स भएपछि बल्ल नेसनल टिम हेर्ने पाउने चाहिँ अवस्था आयो, किनभने अब अहिले त अझै प्रो लाइसेन्स गर्नुपर्छ, अझै एक स्टेप बाँकी छ होइन नेपालीहरूले, त्यो पनि गरेका छैनन् कि नेपालीहरूले प्रो लाइसेन्स पनि गरेका छैन, प्रोफेसनल लाइसेन्स त गर्नु पऱ्यो, ए लाइसेन्स मात्र गरेर अहिले त ए लाइसेन्स छ कति 30जना 40जना 40 45 35 40जना भइसक्यो अरे। अब त्यो लाइसेन्सिङ गर्ने क्रममा पनि अनि हामी गऱ्यौँ। त्यसपछि अब सिङ्गापुरियन, इन्डियन सिङ्गापुरियन आएको थियो, अनि उसले पनि अब जम्मा त्यो बेला हामी 8जना पास भएको थियौँ 20जनामा। अनि त्यसपछि त्यो गर्दाखेरि पनि अब त्यहाँ त्यो बेला पनि अलिकति कस्तो भयो भने सिनारियो अब कोच गर्ने को त राम्रो भन्ने कुरा अब त्यहाँ अलिकति विवाद पनि भइरहेको थियो त्यो, जस्तै पुरानो र नयाँ आउने कुरामा अब त्यहाँ बसिरहेको मान्छेहरू एउटा यस्तो सिन्डिकेट थियो कि कोचिङहरूको पनि यति मान्छे भएपछि अरू मान्छे छिर्न नपाउने, अहिले पनि त्यस्तै छ जस्तो लाग्छ मलाई होइन। अहिले त अब फन्डिङ पनि धेरै छ, जिल्लाहरू पनि धेरै गएको छ, तर अहिले पनि नेसनल टिम हेर्ने कुरामा चाहिँ अब युथ टिम हेर्ने कुरामा पनि सिन्डिकेट जस्तै छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि मैले 16मा त्यो कन्ट्रोभर्सी भइरहेको बेला कसलाई दिने भन्दाखेरि त म न्युट्रल मान्छे, अनि मलाई कुरा गरेँ, मलाई कोच दिने पनि सिधै कुरो थिएन। पहिले आर्मीमा महिलाको ट्रेनिङ भयो, त्यहाँ के गेम भयो नि, त्यहाँ खेलाडी सेलेक्ट गर भन्यो, अनि ल ठिकै छ नि त, म के भयो र, म एउटा एज अ टेक्निकल मान्छे म हेर्छु भनेर हेरेँ। अनि त्यसपछि खेलाडीहरू पनि सर्ट लिस्टिङ गरेँ मैले 72जना होइन। मलाई हामीसँग सुनिल श्रेष्ठ, मृगेन्द्र मिश्र होइन, अनि त्यसपछि अस्मिता त अझै पछि आएको महिला कोचमा, अनि हामीले त्यहाँबाट सेलेक्ट गऱ्यौँ होइन। अस्मिता पनि थियो त्यो आर्मी गेममा। अनि त्यसपछि गएपछि अब कसलाई कोच दिने भन्ने कुरामा अनि अलिकति लामै भएपछि ल हेर्ने भनेर कन्ट्र्याक्ट साइन पनि गरेँ होइन है, फेरि प्रोफेसनल नभएको कुरा गर्दैछु म, कन्ट्र्याक्ट साइन गरेर ल यति कन्ट्र्याक्टको लागि भनेर दिएको पनि होइन। त्यसपछि मैले हेरेँ, अनि त्यस भएपछि अब मलेसियासँग हामीले मेरो डेब्यू म्याच यहाँ फ्रेन्डली म्याच खेल्यौँ होइन, हामी त्यसमा जित्यौँ। त्यसपछि हामी गोवा गयौँ, के अरे सिलगढी गयौँ। सिलगढीमा चाहिँ अब नराम्रो रिजल्ट भन्नु पऱ्यो। अब एउटा गेमले तपाईँले अब अनसक्सेस भनेर भन्नुहुन्छ भने ठिकै छ, म एक्सेप्ट गर्छु त्यो बेला। मैले त्यो बेला पनि भनेको थिएँ, जब जहिले पनि फाइनल पुगिरहेको टिम होइन, अब साफ च्याम्पियनसिप 2010देखि सुरु भएर 16सम्म आउँदा जहिले पनि 3टा एडिसनसम्म होइन फाइनल पुगिरहेको टिम फोर्थमा आएर सेमिफाइनल हार्यो भने त फेलियर हो, म एक्सेप्ट गर्छु त्यो कुरो चाहिँ। तर त्यो बेलामा सिनारी हेर्ने हो भने चाहिँ अर्को साइडले हेर्ने हो भने इन्डियासँग जहिले पनि फाइनलमा पर्थ्यो, त्यो बेला चाहिँ सेमिफाइनलमा पऱ्यो।
अब होइन, अब मेरो लक भन्ने कि अनलक भन्ने, त्यो बेला सेकेन्ड हुन्थ्यो होला अथवा केही हुन्थ्यो होला, तर अब त्यसरी अनसक्सेस भन्छन् भने त त्यसलाई एक्सेप्ट गर्नुपर्छ। अब त्यसपछिको कुराहरू चाहिँ अब अरूहरूले हेरेछन् अहिले महिला टिम होइन, अब त्यसको रिजल्ट पनि त अब गर्न गाह्रो छ होइन। अब रिजल्ट ल्याउन भनेर टाइम पनि पायो, मैले त जम्मा 2 महिना टाइम पाएको थिएँ त्यो सेलेक्सन गर्नेदेखि लिएर खेल्नलाई, त्यो टाइम फ्रेमको पनि कुरा हुन्छ होइन। त्यसपछि म 16मा हेरिरहेको थिएँ, त्यसपछि एउटा मलेसिया फ्रेन्डली खेल्न गयौँ हामी, अनि त्यसपछि म यो युएफआको एउटा प्रोग्राममा सेलेक्ट भएँ। त्यसपछि मैले एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ कन्ट्र्याक्ट पनि थिएन होइन, मैले भन्नु पनि गलत हो, तर पनि म भन्छु यो कुरा चाहिँ, मलाई एन्फाले एउटा thank you letter पनि दिएन, जबकि मैले 16देखि भनौँ, 16देखि 17को नोभेम्बरसम्म म सेलेक्ट भए नोभेम्बरमा हो। त्यति दिनसम्म मैले काम गरेँ, मैले हेरेँ, मैले मिहिनेत गरेँ, मैले महिलाको क्षेत्रीय लिग हुँदाखेरि पनि पाल्पा र बागलुङमा गएर फुटबलको खेलाडीहरू सेलेक्सन गरेँ। अब एउटा thank you पनि छैन, पैसाको त कुरो नगरौँ, पैसा त
नेपालमा प्रशिक्षक ल्याउँदा विदेशीलाई नै अलि बढी प्राथमिकता दिइन्छ कि नेपाली प्रशिक्षकहरू सक्षम छैनन् त?
अब यस्तो हो, विदेशी कोचले चाहिँ अब एक्सपोजर धेरै पाएको हुन्छ कोचिङ गर्नेमा होइन, उनीहरू प्रोफेसनल टिमहरू क्लबहरू हेरेको हुन्छ होइन। अनि त्यसपछि नेपालमा आउने विदेशी कोच पनि अब खासै त्यति क्वालिफाइड एउटा लेभल त हुनु पऱ्यो लाइसेन्सिङ सिस्टमको होइन, तर त्यति उनीहरूले इन्टरनेसनल एक्सपोजर पाएको कोच त आउँदैन पक्कै पनि। त्यो पनि त्यो किनभने त्यो पैसा तिर्नलाई अब एएफसीले कति सपोर्ट गर्छ पैसा तिर्नलाई, नेपालीले पैसा तिर्न त सम्भव छैन, किन हामी बेस हुने भनेको एएफसी फिफाको फन्डिङमा हो कोचिङलाई, कोचको स्यालेरी दिनेदेखि लिएर होइन। अब त्यसले गर्दाखेरि राम्रो कोच आउँछ भन्ने एउटा त्यसमा प्रश्न चिन्ह हो विदेशी कोचको। र नेपाली कोचको सन्दर्भमा चाहिँ मैले भनिहालेँ नि, हामी पछाडि छौँ। हामीले लाइसेन्सिङ सिस्टम 2000मा सुरु गऱ्यौँ, ए लाइसेन्समा आउँदाखेरि 16 वर्ष लाग्यो भनेपछि अब त्यो ए लाइसेन्सबाट प्रो लाइसेन्स भएर नेसनल टिम हेर्ने अवस्थामा त 2032तिर पुग्छ कि नेपाली कोचहरू, त्यस्तो लाग्छ मेरो क्यालकुलेसनमा। 16 16 32, अब फुटबलको गति त मैले देख्नु भइहालेछ होइन, त्यही भएर 32सम्ममा चाहिँ अलिकति राम्रो नेसनल टिम हेर्ने कोचहरू आउँछ कि। म पनि अब क्यापेबल थिइनँ होला मैले त्यो बेलामा, किनभने म ए लाइसेन्स गर्ने साथ मैले टिम पाएँ होइन। अब मैले चाहिँ के सोचेँ भने मैले नलिउँ भन्ने पनि सोचिरहेको थिएँ, तर एउटा एक्सपोजर हो, नेसनल टिम भनेको मसँग त छ नि, एउटा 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 प्रोफाइलमा के हुने भयो भने म नेसनल टिमको एज हेड कोच काम गरेको थिएँ 2 वर्ष भन्ने त भयो नि। त्यो हिसाबले चाहिँ मैले पैसा पनि हेरिनँ र कन्ट्र्याक्ट पेपरमा पनि साइन गरिनँ, मलाई ल सेलेक्सन गरेँ गर भन्यो, ल ठिक छ भनेर मैले लिएको। त्यो पनि मेरो प्रोफेसनल, म अहिले सम्झिन्छु म त्यो प्रोफेसनल वे होइन।
खेलाडी बन्नुभयो, प्रशिक्षक बन्नुभयो, अहिले तपाईँ फुटबलको व्यवस्थापक बन्ने पढाइ पनि पुरा गर्नुभयो, यसको अनुभव बताइदिनुहोस् न।
मेरो सुरु क्यारियर फुटबल प्लेयरबाट भयो, कोचिङ मैले गरेँ र यो चाहिँ नितान्त एडमिनिस्ट्रेसन हो, फुटबल म्यानेज कसरी गर्ने भन्ने कुरा। अब यो टपिक्समा चाहिँ अब फुटबल कसरी चलाउने भन्ने कुराहरू चाहिँ भर पर्छ। जस्तै क्लब लेभल कसरी सञ्चालन गर्ने, क्लब कसरी चलाउने त, व्यवसाय कसरी बनाउने, त्यसपछि एफए जुन सोलिडारिटी पैसाबाट चल्छ, एउटा not for profit हो होइन, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा। अब त्यो कुरा बाहेक अब अरू चाहिँ अब मार्केटिङ कसरी गर्ने फुटबललाई होइन, अब यसलाई इन्टरप्राइजेस भ्याल्यु भन्छ नि जुन, अब यसको फुटबलको पैसा कसरी ल्याउने फुटबलमा भन्ने कुराहरू चाहिँ मैले पढेर आएको हो। र फुटबललाई कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा चाहिँ अब युरोपियन लेभलमा मैले पढेर आएको हो, किनभने युएफा भनेको गभर्निङ बडी युरोपको त्यही हो। उसले डिजाइन गरेको कोर्स मैले पहिलेको उसमा चाहिँ युएफाले चाहिँ गर्ने एक्टिभिटिज यो मैले पढ्दा चाहिँ सेकेन्ड एडिसन हो, यो फर्स्ट एडिसन गऱ्यो। फर्स्ट एडिसनबाट भएको मान्छेहरू अहिले कोही बायर्न म्युनिकको टेक्निकल के अरे स्पोर्टिङ डाइरेक्टरमा छ होइन, कोही पिएसजीको उसमा छ, अनि कोही फ्रेन्च टिमको क्लबको टिममा छ होइन। अनि त्यस्तै अब टप टप मान्छेहरू त्यो एउटा एज अ प्लेयर ब्याकग्राउन्ड भएर उनीहरूले यो कोर्स गरेपछि उनीहरूको ढोका खोलेको छ। यस्तो हो, मैले चाहिँ के सोचेँ भने अब म नेपालमा मैले यत्रो फुटबल खेलेँ, मैले लगभग 25 वर्ष भनौँ, 25 वर्ष एक्टिभली फुटबल त म 22 वर्ष एक्टिभली खेलेँ होइन। त्यसपछि म 3 वर्ष जति कोचिङ गरेँ, म 25 वर्ष मैले यत्रो लगानी गरेँ नि त होइन। अब यो लगानी गर्दाखेरि मैले अब फुटबललाई चाहिँ नेपालमा आएर के गरौँ कि भन्ने हिसाब हो, किनभने यहाँ धेरै कुरा गर्न सकिन्छ, यहाँ त के पनि गरेको छैन। फुटबलमा एउटा च्यारिटी बेस हो, क्लब पनि च्यारिटी बेसमा चल्छ होइन, अरू व्यावसायिक रूपमा चलाउन सकिरहेको छैन। जस्तै एकाडेमी सेटअपको कुरा भयो होइन, त्यो कुराहरू गर्न नसकिरहेको भएर यहाँ आएर के गर्न सक्छु कि भन्ने सोचेर हो। र यो कोर्स चाहिँ एकदम मैले गरेको कोर्सको भ्याल्यु हेर्ने भने त मैले अहिले पनि भने टप टप लेभलमा अहिले जस्तै मसँग पढेको हाम्रो ब्याचको 17देखि 19को अहिले यो फिफामा सिइओ छ, फाउन्डेसन, फिफा फाउन्डेसनमा होइन। त्यस्तै अहिले यो हाम्रो यो नेसनल टिमको युथ 21को हेड कोच छ होइन। अनि त्यसपछि अर्को एस्टन भिलाको स्पोर्टिङ डाइरेक्टरमा छ होइन। अब उनीहरूको त त्यो बजार पनि ठुलो छ, उनीहरूले जुन लेभलको एजुकेसन पाए त्यसलाई इम्प्लिमेन्टेसन गर्ने ठाउँ पनि भयो होइन, किनभने यसको भ्याल्यु नै बढी छ। अब टोटल भ्याल्यु यसको यो कोर्सलाई खर्च गर्ने हो भने लगभग मैले त 35 लाख त स्कलरसिप पाएँ होइन, 27,000 युरो, र त्यसबाहेक मेरो 3 टाइम खर्च भएको छ भन्दाखेरि लगभग 1 करोड 25 लाख। उनीहरूको लागि त अब यो उनीहरूको त 2 महिनाको तलबले निस्किन्छ होला होइन, एउटा स्पोर्टिङ डाइरेक्टर भएको छ, एउटा नेसनल टिम हेर्न पाएको छ होइन, त्यो निस्किन्छ होला, तर मेरो लागि चाहिँ गाह्रो छ होइन। त्यही भएर अब नेपाल जस्तो देशमा चाहिँ अब के पनि छैन नि त अहिले, तर त्यो म गाह्रो पनि सोच्दिनँ, तर काम गर्ने दियो भने, ठाउँ दियो भने त्यो पैसा इन्भेस्टमेन्ट हो, यो कुनै यो त्यतिकै बालुवामा पानी हाले जस्तो नि इन्भेस्टमेन्टलाई सोचले रूपले लिएको छु मैले यसलाई चाहिँ।
नेपाली फुटबल अझै व्यावसायिक भइसकेको छैन भनिन्छ। तपाईँ पढेर आइसकेपछि एन्फासहित अन्य कुनै क्लबहरूसँग केही छलफल गर्नुभएको छ?
यो चाहिँ मलाई अब हाँस उठ्दै हो होइन, यो सिस्टम देखेर, सिस्टमको कुरो हो, तपाईँको प्रश्नदेखि होइन होइन, यो सिस्टम चाहिँ कस्तो छ भने यहाँ पहिलेदेखि नै लोभी पापीले चलाएको फुटबल हो सिधै भन्नुपर्दाखेरि। किनभने एउटा पोस्टमा बसेर मान्छेले एउटा काम गर्ने होइन कि यहाँ 3टा पोस्टले नि काम चाहिँ एउटाको पनि नगर्ने छ कति मान्छेहरूको होइन। अनि त्यो ठाउँमा चाहिँ अब लोभ धेरै भएपछि सजिलोले पैसा आउँछ नि त, सोलिडारिटी पैसा भनेको जस्तै अहिले रिसेन्टली हेर्नुहोस् अब कति एन्फाको बजेट चाहिँ 81 करोड छ, 81 करोड भने जोक होइन नि होइन। फुटबल सम्पूर्ण खेलको बजेट 1 अरब 36 करोड छ, फुटबलको बजेट 81 करोड छ, आधी होइन, आधी छ त्यो टोटल बजेटको आधी बजेट त फुटबल चलाउँछ भने फुटबल कहाँ पुग्नुपर्ने होइन, प्रोफेसनल होस् नहोस् होइन। अब त्यसबाट पनि अरू गर्ने हो भने क्लबहरूले गर्ने, जिल्लाहरूले फुटबल एक्टिभिटिज गर्ने, एकाडेमी सञ्चालन गर्ने भने त त्यसको त्यो भ्याल्यु त कहाँ पुग्छ पुग्छ होइन। त्यही भएर अब अर्को तपाईँको प्रश्नको कुरा चाहिँ अब एक्सेस कति छ भने चाहिँ एक्सेस चाहिँ ढोका बन्द छ, ढोका बन्द छ। मैले अस्ति पनि एउटा उसमा भनेको थिएँ, न्युजको एउटा अनलाइन प्रेजेन्टेसनमा भनेको थिएँ, फुटबल एक्सेस भनेको सबैलाई हुनुपर्छ। किनभने फुटबल नेपालमा सायद मलाई लाग्छ 80% मान्छेले फुटबल फलो गर्छ, फुटबल हेर्छ, एउटा टाइममा खेलेको छ जस्तो लाग्छ मलाई फुटबल होइन। त्यत्रो फुटबल हुँदाहुँदै पनि यो भोटिङ, जसले भोट गर्छ, जसले भोटमा सहयोग गर्छ, जसले उसलाई पछाडि कार्यकर्ता जस्तो भएर हिँड्छ, उनीहरूलाई चाहिँ ठाउँ दिइरहेछ कि फुटबलमा। त्यो भनेको प्रोफेसनल होइन, कामको मूल्याङ्कन हुनुपर्छ। काम यसले कुन उसमा लेभलमा यसले रिटर्न दिन सक्छ त फुटबललाई यसलाई कुन सिस्टममा लान सक्छ र यो सिस्टममा लाँदाखेरि फुटबललाई कति फाइदा हुन्छ भने त्यो मेकानिजमै छैन हेर्ने एन्फासँग होइन। उनीहरूसँग न रिसर्च गर्छ, राति के सपना देख्छ भोलि आएर त्यो इम्प्लिमेन्टेसन गरेर त हुँदैन नि त फुटबल त। फुटबल भनेको लङ टर्म हो होइन, लङ टर्म प्लान गरेछ अहिले, अब ग्रासरुट गरेछ भन्छ, ग्रासरुटको पनि देखियो, हामीले पनि हेरिरहेको छौँ बाहिरबाट कति प्रोडक्टिभ छ भनेर होइन। पैसा यत्रो छ, 3-4 करोड खर्च हुन्छ ग्रासरुटलाई भनेर, तर पनि देखिँदैन। अब त्यसमा चाहिँ के हो भने टेक्निकल पनि भयो, अब यसलाई म्यानेज गर्ने कुरा पनि भएन। र फुटबल मेरो लागि एक्सेसको कुरो भन्दाखेरि चाहिँ हाँस उठ्दो छ, मैले पनि थाहा पाएँ, सुनेँ होइन, म यहाँ आएको 4-5 महिना भयो होइन। अनि कोही मान्छेहरूले मेरो अब जस मलाई, म त सिधै कुरा गर्ने मान्छे, अनि यो पनि आछ नि भनेर त्यहाँ पदाधिकारीलाई भन्दाखेरि उसको पढाइ यहाँ काम लाग्दैन, यहाँ त ऊ युरोपमा पढाइ, युरोपमा मात्र फुटबल काम लाग्छ, यहाँ काम लाग्दैन। अब खाने मान्छेहरूलाई त म कहाँ काम लाग्छु र, म त काम गर्ने मान्छेलाई काम लाग्ने हो, यहाँ काम गर्ने मान्छे नभएपछि त मेरो काम त अभियसली देख्नुभयो होला, म यहाँ बसिरहेको छु, तपाईँसँग कुरा गरिरहेको छु होइन। अब फुटबलमा मैले के योगदान दिने भने मलाई थाहा छ त्यो कुरा होइन। म as a player, as a coach, as a म्यानेजमेन्टको हिसाबले मलाई थाहा छ मैले के गर्नुपर्छ भन्ने। अब त्यसको लागि चाहिँ एन्फाले मसँग कुरा गरेको छैन अहिलेसम्म भन्नुपर्दा, दुःखसाथ भन्नुपर्छ। मैले 1 करोड 25 लाख खर्च गरेर टोटल स्कलरसिप शुद्ध गरेर खर्च गरेर त्यसको मैले यहाँ 1 रुपियाँ पनि मेरो नलेज युज गर्ने ठाउँ देखिएको छैन। छ, मसँग छ त्यो ठाउँहरू छ, मसँग त छु नि, तर जुन गभर्निङ बडी हो एन्फा भनेको फुटबल चलाउने हो नि त, उनीहरूले चाहिँ अब अहिले देख्नुभयो आफै विवादमा छन् होइन। योभन्दा अगाडि अब यस्तो थियो, अहिले यो सिचुएसन अब यो भन्ने पनि अब होइन, यो कोभिडले गर्दा, कोभिड-19ले गर्दाखेरि सिचुएसन पनि छ। तर अब अहिले भनेको त प्लानिङ गर्ने, वर्कआउट गर्ने बेला हो, त्यो त रोकिँदैन नि त। प्लानिङ गर्न त योभन्दा राम्रो समय कहाँ छ र? फुटबल प्लानिङ गर्ने हो भने फुटबल कसरी सबैलाई एक्सेस हुने, मैले एक्सेसको कुरा गरेँ, तिनवटा क्लबले नेपाल धाने, तिनवटा जिल्लाले नेपाल धानेछ, Lalitpur, Kathmandu, Bhaktapur first division team. त्यहाँबाट कुनै छ त? तपाईँले देख्नु भएको छ? छैन नि। त्यो तिनवटा जिल्लाले 77 जिल्लाको रिप्रेजेन्ट गर्छ भन्नु चाहिँ अलिकति अब तपाईँ सोच्नुहोस्, अब कतिचोटि मल्टिप्लाई गर्नुपर्छ, त्यसमा कति मान्छे इन्भल्भ गर्नुपर्छ, कतिलाई एक्सेस दिनुपर्छ, के हिसाबमा जाने भन्ने कुरा त जान्ने मान्छे हुन्छ। मसँग छ, मसँग आउनुभयो भने मैले सबै प्लान देखाउँछु, मैले के गर्छु भन्ने कुरा। त्यति पढेर त आएको छु नि मैले, 2 वर्ष 25 महिना त्यति खर्च गरेको छैन बाहिर होइन। एउटा लेभलमा मेरो नेटवर्क छ, मैले नसके म अरूसँग सहयोग लिन्छु होला, के गर्न सकिन्छ भन्ने कुरा। नेटवर्क त छ नि, युएफामा पढेर आएको मान्छेहरूको युरोपभरि मान्छेहरू छन् होइन। उनीहरू जस्तै मैले भने अब विभिन्न क्लबमा टेक्निकल डाइरेक्टर, स्पोर्टिङ डाइरेक्टर भन्छ उता चाहिँ, अब उनीहरू छन् होइन। म्यानेजमेन्ट गर्ने छ, मिडियामा काम गर्ने मान्छेहरू छ फुटबलमा होइन, त्यो त गर्न सकिन्छ। तर यहाँ कसैले आएर ल के छ तेरो आइडिया भनेर सोध्नेवाला छैन।
तपाईँको कुरो सुन्दा त नेपालमा फुटबलको कल्चरै विकास भएको छैन जस्तो लाग्यो। अहिलेसम्म फुटबल के नातावाद कृपावादबाट मात्रै चल्या हो त?
ए यस्तो हेर्नुहोस्, अब फुटबलको कल्चर छैन भनेर चाहिँ म अब तपाईँले भन्नुभयो अब फुटबलको कल्चर कस्तो, फुटबलको कल्चर भएको छ तर कल्चरलाई चाहिँ एउटा डाइरेक्सन दिन सकिरहेको छैन। फुटबल कल्चर त नभइकन त हुँदैन, नेपाली कल्चरै फुटबलमय छ होइन। अब पछि त क्रिकेट आयो हो अलिकति अहिले पछिको हिसाबमा होइन, नत्र फुटबल कल्चर भनेको मैले भने हामी 56 57 साल अथवा 52 53 साल खेल्दा स्टेडियम भरिन्थ्यो पुरै होइन। फुटबल कल्चर छ, तर कल्चरलाई चाहिँ कस्तो भइरहेछ अहिले, राम्ररी मलजल गर्नु पऱ्यो नि त, त्यो कल्चरलाई त प्र्याक्टिस गर्दै लानु पऱ्यो नि त, नत्र त कल्चर त हराइहाल्छ। त्यो भएको अहिले मलजल गर्ने कुरो भएन। अब सबभन्दा पहिले त नाम लिन चाहदिनँ म होइन, जुन सस्पेन्ड भयो 10 वर्ष फिफा एएफसीले सस्पेन्ड गरेको मान्छे छ होइन, ऊ अहिले एक्टिभ भइरहेछ होइन। फुटबल बिगार्छ बचाउँछ थाहा छैन, तपाईँहरूले भन्नु होला त्यो कुरो होइन। म त बिगार्छ भन्छु, किनभने सस्पेन्ड गरेको मान्छेले बोल्ने कुरा छैन। यहाँ कति सोसियल मिडियामा आइरहेछ मजाले होइन, एकदम यो गरेन त्यो गरेन, त्यो उसको उसलाई त अब त्यो दिने कुरै भएन, किनभने दिने भए भए त फिफा एफसीले ब्यान गर्दैन थियो होला होइन। अब उनी गरिरहेछन्, अब त्यस्तोले कसरी कतातिर डाइभर गर्छ फुटबल होइन। र त्यसमाथि अब जो हेर्ने मान्छेहरू छ उनले त अब भोटिङ राइट भए मान्छे समाउने, भोटको लागि गर्ने, अनि भोट कसरी कमाउन सक्छ, भोटको त्यो मान्छेलाई हालेर त्योमा भोट दिने मान्छे खुसी हुन्छ भने त्यो मान्छेहरूलाई चाहिँ भरण पोषण गरिरहेछ। त्यो भएपछि त फुटबल कल्चर कहाँ जान्छ त?
विश्वका कतिपय देशहरूले यति वर्षमा विश्वकप खेल्ने सपना देखेका हुन्छन्। नेपालमा भने यसका लागि लगानी नै छैन भन्दा हुन्छ?
यस्तो हो, अब इन्भेस्ट छ तर इन्भेस्टलाई म्यानेजमेन्ट गर्न जाने, म्यानेज गर्न जाने छैन। सबभन्दा प्रब्लम के, इन्भेस्ट त छ त, अब भनिहालेँ 82 81 करोड छ, अब त्यसलाई कसरी इन्भेस्ट गर्ने त? अहिलेको यो यस्तो सिचुएसन चाहिँ क्रिटिकल छ नि अहिले त। यो वर्ष फुटबल होला नहोला, त्यो बजेट के हुन्छ त 81 करोड?
मैले भनेको फ्युचर प्लानिङ गरेर फुटबलमा इन्भेस्ट छैन।
छैन छैन, मैले त्यही भन्दैछु, मैले त्यो छ। त्यसरी अब त्यसलाई त्यो पैसालाई कसरी युज गर्ने भन्ने कुरा त प्लान त हुनु पऱ्यो नि होइन। अब बजेट शीर्षक देखाउन सजिलो छ, यति ग्रासरुटमा यति खर्च गर्ने, युथ महिला फुटबलमा यति गर्ने, युथमा यति खर्च गर्ने, त्यो एलोकेट गर्न सजिलो छ। तर त्यसलाई लङ टर्म गर्ने कसरी भनेको त आज गरे मैले भने लिगको स्ट्रक्चर पनि हेर्नु, 52 सालदेखि लिगको स्ट्रक्चर हेर्नु विभिन्न टाइम फरक छ। कहिले डबल लिग खेलेको छ, कहिले सुपर सिक्स भनेको छ, कहिले नेसनल लिग भनेछ होइन, कहिले सिङ्गल लिग भनेछ, कहिले नन रेलिगेसन लिग भनेछ। अब यो यसरी के गर्ने त नि? एउटा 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 लाइनमा हिँडे पो थाहा हुन्छ त कता गयो भन्ने कुरा। एउटा एकातिर गएको छ अनि अर्को अर्को आएपछि अर्कोतिर गएको छ, त्यो त थाहा छैन नि त्यो डेस्टिनेसन कसरी पुग्छ भन्ने। त्यो ट्र्याकमा हिँड्ने मान्छे त ट्र्याकै चेन्ज गरेको छ कि, जस्तै डबल लिग गऱ्यो, डबल लिगलाई ल ठिक छ आज गर्ने नगर्ने भने गरेपछि त अब त्यसलाई डबल लिग गर्न नमिल्ने चाहिँ सिङ्गल लिगमा ल्याउनु पऱ्यो होइन। अथवा डबल लिग किन चलेन भन्दाखेरि पार्टिसिपेट भएन क्लबहरूको होइन, अथवा कन्ट्रोभर्सीले गर्दा भएन होला। अब त्यसलाई भने त्यसलाई त फलो त गर्नु पऱ्यो नि। हाम्रो रिसर्च गर्ने बानी छैन, हामी रिसर्च गर्दैनौँ फुटबलमा। फुटबल रिसर्च नगरिकन चल्दैन। यतिकै फुटबल कहाँ आउँछ र, यतिकै फुटबल कहाँ विकास हुन्छ र? मैले आज सपनामा सिङ्गल लिग देखिन्थेँ नि, अब भोलि मलाई गाह्रो हुन्छ म नन रेलिगेसन लिग गर्छु भनेर त कहाँ भयो र? त्यो त भएन। सिङ्गल लिग त एटलिस्ट एउटा नर्म्स त हो नि फुटबलको लागि, त्यो नै नफलो नगर्ने अनि त्यसपछि कहाँ म चेन्ज गर्छु भनेर अब त्यसको लागि त प्लान गर्न पऱ्यो। एउटा बाटोमा हिँड्ने, त्यसको लागि 4 वर्ष प्लान गर्ने होइन, 4 वर्ष प्लान त हुन्छ नि एउटा अध्यक्षको।
अन्त्यमा बुदागत रूपमा बताइदिनुहोस् कि यस्तो गर्दा नेपाली फुटबल राम्रो हुन्छ भनेर।
सबभन्दा पहिले रिसर्च बेस हुनु पऱ्यो फुटबल। सपनामा जे देख्यो त्यो भोलि लागु गर्छु भन्ने भएन। तपाईँले भने जस्तै लङ टर्म प्रोग्राम हुनु पऱ्यो football. Long term football program गर्नलाई त के त एक्सपर्टहरू हायर गर्नु पऱ्यो। जस्तै म अध्यक्ष छु भने मैले त हायर गर्न सक्छु नि त मान्छे, मेरो फुटबललाई चाहिन्छ भनेर। एन्फामा कर्मचारी तन्त्र पनि त्यस्तै छ, दुई चारजना उसले ऊ बाहेक फुटबल चल्दैन भन्ने विश्वास छ फेरि यो इलेक्टेड मान्छेहरूलाई होइन, त्यो पनि एउटा प्रब्लम हो। अनि त्यसपछि क्लबहरू कसरी प्रोफेसनल हुने, क्लबले के गर्छ त ठ्याक्कै एन्फाको कपी हो कि क्लब पनि। एन्फा कहाँ छ त एएफसी फिफामा एफिलेटेड छ, उनीहरूले पैसा दिन्छ त्यही अनुसार चल्छ होइन, एउटा सोलिडारिटी पैसा दिन्छ, बजेट दिन्छ। क्लब पनि यहाँ के छ 14वटा 15 छ, 14-15वटा ए डिभिजन क्लब अथवा बी डिभिजन क्लब, उनीहरूलाई पनि एएफसी के एन्फाले चाहिँ सोलिडारिटी पैसा दिन्छ फुटबल गर भनेर, उसले आफै गर्दैन कि, त्यही भएर कपी छ कि त्यो ट्रेन्ड चाहिँ हट्नुपर्छ होइन। त्यो ट्रेन्ड हट्नलाई भनेको क्लबले काम गर्नु पर्छ सबभन्दा पहिला, व्यवसाय कसरी बनाउनु पर्छ। तर त्यसको लागि चाहिँ रुल एन्ड रेगुलेसन त एन्फाले बनाउने, क्लबले बनाउन सक्दैन, किन गभर्निङ बडी ऊ हो। अब एन्फाले गभर्निङ बडी भएपछि रुल एन्ड रेगुलेसन दिएपछि उसले यो यो ठाउँमा एक्सेस गर्ने सम्भावना उसले खोज्न पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो क्लब लेभलमा होइन। अब जिल्लाको त स्ट्रक्चर हेर्नुहोस्, अब जिल्लाको त अब खालि भोट गर्ने, 2 हप्ता लिग गर्छ सिधै त्यो जिल्ला लिगको। अब जस्तै नगरपालिकाहरूको कुरो होइन, अब लोकल लेभलमा नगरपालिकाले पैसा त दिइरहेछ क्लबहरूलाई, त्यसको रिटर्न अफ इन्भेस्टमेन्ट खै त, उसले रिटर्न इन्भेस्ट गरेपछि इन्भेस्टमेन्टको रिटर्न के लिने त, यो हेर्ने चलन छैन फुटबलमा, सबभन्दा पछाडि परेको। कसैले कुनैमा कुरामा लगानी गर्छ भने त रिटर्न त खोज्नु पऱ्यो नि त, रिटर्न खोज्ने चलन पनि छैन। अब त्यो बाहेक व्यवसाय बनाउनु चाहिँ लिग हो सबभन्दा व्यावसायिक बनाउने। अब लिग चाहिँ यो काठमाडौँको 3टा जिल्लाको टिमले मात्र फुटबल लिग खेल्छु भन्ने हुँदैन, यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ। अब अहिले प्रदेशहरू यो राष्ट्रिय लिग गर्ने के के भन्ने कुरा छ क्यारे होइन, अब यो यसले गर्दाखेरि अब समस्या छ, तर त्यसले पनि काम चाहिँ हुँदैन, किनभने लिगलाई के फ्रेन्चाइज मोडलमा लानु पऱ्यो सबभन्दा दिएको मैले नेपालमा, किन कर्पोरेट हाउसहरू छ सबभन्दा पैसा उ गर्न सक्ने, लगानी गर्न सक्ने, त्यसको रिटर्न लिन सक्ने। क्लबहरूले पनि त्यो अनुसार आफूलाई अलिक ओपन बनाउनु पऱ्यो होइन, किनभने सीमित काठमाडौँमा बस्छु भनेर पनि भएन। त्यही भएर अब व्यावसायिक रूपले फुटबलमा पैसा जेनेरेट गर्नु पऱ्यो, त्यति मात्र हो। पैसा नआउने भएपछि मात्र फुटबल चल्छ। जस्तै तपाईँले भन्नुभयो अघि नै एमएमसी र थ्री स्टारमा मात्र खेलाडी किनभने उनीहरूले पैसा खर्च गर्छ, त्यहीँ जान्छ, उसले त्यही जित्छ, कि एमएमसीले जित्छ कि थ्री स्टारले जित्छ। अब कहिलेकाहीँ पुलिसहरू आर्मीहरू अगाडि आउला कहिलेकाहीँ एकाध टाइममा होइन, तर अरू भनेको त पैसा जसले खर्च गर्छ त्यसले जित्ने हो। मच्छिन्द्रले पैसा खर्च गर्यो देख्नुहोस् अब होइन, जित्यो लिग। अब पैसा हो पैसा, अब तर पैसा कसरी निकाल्ने भन्ने कुरो चाहिँ अब हामी जस्तोको काम छैन, विदेशमा मात्र काम छ भन्छन्, अब गर्नुहुन्छ होला उहाँहरूलाई।
हवस्, धन्यवाद।
Thank you. र जुन यो मौका दिनुभयो होइन, अब यो फुटबलमा गर्ने काम धेरै छन्, नेपालमा के पनि भएको छैन, जिरो छ नेपालमा। म त सिधै भन्छु नेपालमा फुटबल एक्टिभिटी जिरो छ। जिरो नभइदिए भए त लिगमा टार्गेट चाहिँ के थियो त 1000जना मात्र हेराउने थियो। मैले स्ट्याटिक्स हेरेको 96 म्याचमा 1 करोड टिकट भनेको दिनमा 1000जनाले फुटबल हेर्ने हो, स्ट्याटिक्स मतलब रेसियो हेर्ने हो भने, डेटा हेर्ने हो भने। अब 1000जनाले फुटबल हेरेर म फुटबल विकास गर्छु भन्नु लाग्यो भने त अनि के भन्ने। धन्यवाद त्यसको लागि चाहिँ टाइम दिनुभयो।